एसईईको इक्जाम दिइसकेको र अब प्लस टूको इक्जाम दिइसक्नुभएका भाइ बहिनीहरूको लागि चाहिँ खुसीको खबर छ। जो चाहिँ काम गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ खुसीको खबर छ। ग्रामीण विकास लघु वित्त वित्तीय संस्था लिमिटेडले चाहिँ जब भ्याकेन्सी निकालेको छ। यो जब भ्याकेन्सी चाहिँ तपाईँहरूले पनि फिलअप गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि पनि पदहरू रहेको छ र टन्नै पदहरू र जब निकालेको हुनाले यसमा चाहिँ तपाईँहरू पढ्न र सेलेक्ट हुन सक्ने सम्भावना धेरै हुन्छ। र तपाईँहरू यसमा आफ्नो फर्म भर्नका लागि चाहिँ तपाईँ नेपाली नागरिक भएको हुनुपर्छ, अर्थात् नेपाली नागरिकताको प्रतिलिपि तपाईँसँग भएको हुनुपर्छ। हालसालै खिचेको पासपोर्ट साइजको फोटो र तोकिएको परीक्षा दस्तुरसहित समावेशीतर्फको सम्भव भएको भए त्यो पनि खुलाएको हुनुपर्छ र प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र चाहिँ कार्यालय समयभित्र चाहिँ हितपूर्वक दरखास्त फारम भर्नुपर्छ भनेर चाहिँ यसले आफ्नो नोटिसमा भनेको छ। अनि तपाईँहरूले चाहिँ यसमा फर्म फिलअप गर्दै गर्दा तपाईँको ट्रान्सक्रिप्टहरू र एसईई प्लस टूको सर्टिफिकेटहरू र कम्प्युटर कोर्स लिएको प्रमाणपत्रहरूको ट्रान्सक्रिप्ट पनि यसमा चाहिँ समावेश गरेर राख्नुपर्ने हुन्छ भनेको छ है त। अन्य कुराहरू चाहिँ यहीँ विवरणहरूमा पढ्न पाउनुहुन्छ र यसको वेबसाइटको लिङ्क पनि म तल डिस्क्रिप्सनमा दिनेछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र यसले चाहिँ विज्ञापनहरू चाहिँ निम्न यी शीर्षकहरूमा खुलाएको छ। विज्ञापनहरू चाहिँ यस्ता छन् है त। पहिलो विज्ञापन चाहिँ पद चाहिँ सहायक प्रबन्धक रहेको छ। यसको श्रेणी अधिकृत रहेको छ। हेर्न सक्नुहुन्छ यहाँ कति धेरै मात्रामा खुलाएको छ। यसका लागि चाहिँ तपाईँ डिग्री पास भएको हुनुपर्छ। सहायक कम्प्युटर अधिकृतको लागि चाहिँ तपाईँ डिग्री प्राप्त गरी 2 वर्षको अनुभव पनि भएको हुनुपर्छ भनेको छ। र सहायक त्यसै गरी अर्को सहायकतर्फको त सहायकलाई चाहिँ प्रशोधनतर्फ रहेछ। यसमा चाहिँ 42वटा खुलाएको छ, अर्थात् यो चाहिँ प्लस टू दिएकाले पनि गर्न पाउनुहुन्छ। र यो लास्टको यो कनिष्ठ सहायक चाहिँ तपाईँहरूले एसईई दिइसक्नु भएको छ भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ 320वटा भ्याकेन्सीहरू चाहिँ खुलाएको रहेछ। र यसको सेवाको किसिम चाहिँ स्थायी हुन्छ। तलबहरू तपाईँ संस्थाको नियमअनुसार पाउनुहुन्छ। उमेरको हकबन्दी चाहिँ के छ भने 21 वर्ष पुरा भइसकेको र 40 वर्ष ननागेको हुनुपर्छ तपाईँहरू अधिकृतको लागि हो भने, र अन्यहरूको लागि चाहिँ तपाईँ 18 वर्ष पुगिसकेको र 40 वर्ष ननागेको हुनुपर्छ भनेको छ। हेर्न सक्नुहुन्छ। र तपाईँहरूले फर्महरू भर्न पनि र अन्य फर्महरू भर्न पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। र यो फर्महरू चाहिँ तपाईँहरूले लिखित र भौतिक रूपमै बुझाउनु पर्ने हुनाले चाहिँ तपाईँहरू चाहिँ यसको शाखामा, यसले तोकेको शाखामा गएर चाहिँ फर्महरू बुझाउनु पर्छ। यसको परीक्षा दस्तुर चाहिँ अधिकृत श्रेणीको लागि 1500 रहेको छ, सहायक श्रेणीको लागि चाहिँ 1000 रुपियाँ रहेको छ र अधिकृत र सहायक श्रेणीका लागि प्रत्येक थप समावेशी समूहहरूको लागि चाहिँ थप गर्न चाहिँ 500 रुपियाँ गरेर 115 चाहिँ अधिकृत श्रेणीको लागि र सहायकको लागि चाहिँ 1000 लाग्नेछ भनेको रहेछ है। अनि त्यसै गरी परीक्षाको कार्यक्रम चाहिँ पछि प्रकाशित गर्नेछ। यसको वेबसाइटमा तपाईँ भिजिट गर्नुहोला, म वेबसाइटको लिङ्क दिन्छु भनिरहेको छु। र तोकिए बमोजिमको परीक्षा दस्तुर माछापुच्छ्रे ब्याङ्क लिमिटेडको शाखा कार्यालय बुटवलमा रहेको यस संस्थाको खाता नम्बरमा हालिदिनुपर्छ भनेको रहेछ। यो चाहिँ तपाईँहरूले सकेसम्म वेबसाइटबाटै लेख्नुहोस् न है, यसको लिङ्क पनि म दिन्छु। अनि यसको लिङ्कबाट चाहिँ तपाईँहरू पढेर चाहिँ यसकै आधारमा चाहिँ तपाईँहरू फर्म भर्न सक्नुहुन्छ। फर्म भर्न नजानेमा फर्मको भर्न सिकाउने लिङ्क पनि म एउटा डिस्क्रिप्सनमा दिन्छु, त्यही लिङ्कबाट चाहिँ तपाईँहरूले सिकेर चाहिँ फर्म फिलअप गरी तपाईँ जब खान सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो राम्रो लागेको भए लाइक गरी सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।